आज हामीसँग हुनुहुन्छ हिन्दू युवा संयोजन अभियान नेपालका अध्यक्ष अभिषेक जोशी हुनुहुन्छ। हजुरलाई गोइरा टिभीमा स्वागत छ।
धन्यवाद।
जुन केही दिन अगाडि जुन सहभोज कार्यक्रम सम्पन्न गर्नुभयो, त्यसले आफ्नो सोचे अनुसारको परिणाम दियो अथवा आफ्नो अपेक्षा अनुसार कतिको त्यसले काम गर्यो जस्तो लाग्छ?
अब हामीले एउटा उद्देश्य राखेर चाहिँ सहभोज आयोजना गरेका थियौँ कि धर्मशास्त्रमा जातीय विभेद छैन र त्यो सहभोज आयोजना गर्नुको लागि पनि अब हामीले जतिखेरसम्म हामी मिडियामा या फेसबुकमा बोलिरहेका थियौँ जातीय विभेद छैन भनेर, त्यतिखेर एउटा चुनौती आएको थियो हामीहरूको अगाडि कि यदि धर्मशास्त्रमा जातीय विभेद छैन भने त्यसलाई तिमीहरू व्यवहारमा लागू गरेर किन देखाउन सक्दैनौ? त्यो चुनौतीलाई स्वीकार गरेर हामीले व्यवहारमै देखाउने कोसिस गऱ्यौँ र त्यसको लागि हामीले अब काठमाडौँ नजिकै रहेको जोरपाटीको चाहिँ बेसी गाउँमा अहिले चाहिँ गणेश चोक नाम दिइएको छ, त्यहाँको मिजार बस्तीमा सहभोज आयोजना गऱ्यौँ र त्यो सहभोजमा त्यो गाउँका सबै दलित महिला पुरुष सबैको सहभागिता रह्यो। सँगसँगै त्यहाँका अब समाजका अगुवाहरू, राजनीतिक दलका कार्यकर्ता, नेता र समाजसेवीहरूको पनि उपस्थिति रह्यो। समग्रमा भन्नुपर्दाखेरि हामीले जस्तो सोचेका थियौँ त्यस हिसाबले कार्यक्रम धेरै नै राम्रोसँग सम्पन्न भयो।
अब यस्ता सहभोजहरूले जुन, किनकि विभेद भन्ने चिज जुनसुकै समाजमा हुन्छ, तैपनि एउटा दलित भएकै कारणले अपमानित हुँदाखेरि एउटा त्यसको पीडा दलितलाई नै स्वयंलाई बढी थाहा हुन्छ। अब यस्ता कार्यक्रमले के यस्ता छुवाछुत विभेदहरू अन्त्य हुन कतिको सम्भव छ?
अब एउटा सहभोज आयोजना गरेर जातीय विभेद त नामेट हुँदैन, हामी त्यो दाबी पनि गर्दैनौँ। हामीले त्यो दिन पनि भनेका थियौँ कि यो एउटा सानो कार्यक्रमले देशमा जातीय विभेद विरुद्ध क्रान्ति नै भइहाल्ने र सबैको मानसिकता चेन्ज भइहाल्ने त छैन। तर के हो भन्दाखेरि हाम्रो यो कार्यक्रम हामीले जुन सहभोज आयोजना गरेका थियौँ त्यो कार्यक्रम देखेर त्यसलाई अनुसरण गरेर दुई चारजना मान्छेको चाहिँ चेतना चेन्ज भयो, परिवर्तन भयो र उनीहरूले आफ्नो गाउँ समाजमा, आफ्नो टोलमा, आफ्नो पकड क्षेत्रमा त्यस्तो खालको कार्यक्रम आयोजना गरिदिए भने र हामीले पनि यस्ता खालका कार्यक्रम गर्नुपर्छ भनेर उनीहरूले सोचेर उनीहरूको आफ्नो ठाउँमा पनि उनीहरूले सहभोज आयोजना गरेर दलितहरू सँगै बसेर खाए भने त्यसले चाहिँ समाजभरि नै एउटा भाइब्रेसन, तरङ्ग त पैदा हुन्छ नै र विभेद हटाउने सजिलो माध्यम हो कि यो सहभोज भनेको। हामीले गऱ्यौँ, हामी जस्ता अरू सबैले गरौँ न, हामी त मार्गदर्शक बनेको न, हामीले एउटा अवधारणा अगाडि सारेको। अब अरू कसैले सहभोज आयोजना गर्यो भने हामीले खुसी हुनुपर्छ, किनभने हामीले त्यो कामको सुरुवात गऱ्यौँ र त्यो कामबाट प्रभावित भएर अरूले त्यो कामको सुरुवात गर्यो, हामीले त्यसरी बुझ्नुपर्छ। र अरू कसैले सहभोज आयोजना गर्यो भने त्यसको लागि हामी खुसी हुनुपर्छ, किनभने हाम्रो उद्देश्यमा एउटा पाइलो हिँड्ने अर्को कोही पनि भेटियो भनेर हामीले बुझ्नुपर्छ। हामी त चाहन्छौँ हामी पछि देशभरि 77वटा जिल्लामा सबैतिर हजारौँ हजार समूहहरूले हजारौँ हजार गाउँहरूमा चाहिँ यो खालको कार्यक्रमहरू होस्, ताकि त्यहाँ कायम विभेद हटाउनुको लागि ती कार्यक्रमहरू सार्थक सिद्ध होउन् क्या। हाम्रो उद्देश्य त्यो हो।
अब कार्यक्रम गर्छु भनेपछि सहयोगको अपिल गरिन्छ होइन, कति कार्यक्रमहरू घाटा पनि हुन्छ, कति कार्यक्रमहरू नाफा पनि हुन्छ। तर मान्छेहरूमा आरोप कस्तो हुन्छ भने यस्तो सामाजिक कार्यक्रममा हात हालेपछि यो लोकप्रियताको लागि अथवा कमाउ धन्दाको लागि हामीले समाजमा देखेका छौँ, विभिन्न कार्यक्रम गर्छु भनेर घर बनाएकाहरू पनि छन्। अब यसलाई कसरी लिनुहुन्छ तपाईँ?
अब छन्, ठगहरू पनि छन्। अब समाज हो, यो समाजमा त चोर पनि छ, साधु पनि छ, पुलिस पनि छ, अपराधी पनि छ, सबै छन्। गर्छु भनेर पैसा लिएर खानेहरू पनि छन्, गर्छु भनेर पैसा नलिई गर्नेहरू पनि छन्। र हामी चाहिँ अब आफै अहिले चाहिँ त्यो अवस्थामा पुगिसकेका छैनौँ। त्यसकारणले हामीले चाहिँ सहयोगको लागि अनुरोध गरेका थियौँ, अपिल गरेका थियौँ र केही मित्रहरूले हामीलाई दिल खोलेर सहयोग गर्नुभयो। र यो प्रश्न उठाउनेहरू कस्तो भनेपछि उनीहरू आफू पनि काम गर्दैनन् र अरूले गरेको काम पनि रुचाउँदैनन्। मैले अघि पनि भने, जतिखेर हामीलाई त्यो चुनौती आएको थियो गरेर देखाऊ भन्दाखेरि त्यतिखेर हामीले ल ठिकै गरौँ भनेर हामीले जब यो योजनालाई अगाडि बढायौँ त्यतिखेर पनि हामीलाई थुप्रो खालको आरोप त लागेकै हो। र कार्यक्रम सम्पन्न भएपछि पनि अब त्यो के न्यु पाउँ कनिका बुकाउँ भन्ने एउटा उखान छ कि त्यस्तै खालको अब सम्पन्न भएपछि पनि पैसो कमाउने माध्यम बनायो या अर्को के अर्को के भन्ने खालको आरोप आयो।
त्यो आरोप लाउनेहरू तिनीहरूलाई हामी कसै गरी पनि शान्त पार्न सक्दैनौँ। उनीहरूले त के छ भन्दाखेरि अर्काको खेदो खनेर चाहिँ आत्मरतिमा रमाउनेहरू छन्। ती आत्मरतिमा रमाउनेहरूको त हामीले मुखमा बुझो लाउन सक्दैनौँ। तर हामीले चाहिँ उठेको रकम र त्यसपछि खर्च भएको रकम र बचत रकमको त हामीले सार्वजनिक गरेकै हो। मेरो चाहिँ फेसबुक लाइभ त्यो आएकै हो र जो मित्रहरूले हामीलाई आर्थिक सहयोग उपलब्ध गराउनु भएको थियो त्यो मित्रहरूले यस्तो खालको चाहिँ आक्षेप लाउनु भएन। उहाँहरूले त हिसाब किताब पनि माग्नु भएको थिएन, उहाँहरूको महानता हो। त्यस कारणले दिने मान्छेलाई चासो छैन, तर नदिनेहरूले चाहिँ 17 थरी प्रश्न गरे भन्दैमा त्यसमा चाहिँ हामी रुमल्लिनुहुन्छ भन्ने जस्तो मलाई लाग्दैन।
अब हिन्दू युवा संयोजन अभियान नेपालको आगामी कार्यक्रमहरू कस्ता कस्ता छन्?
यसपछि अब हामीले सरस्वती पूजाको दिन माघ 27 गतेको दिन परेको छ, त्यस दिन चाहिँ जेहेन्दार दलित विद्यार्थीहरूलाई छात्रवृत्ति दिने घोषणा गरेका छौँ र त्यसको लागि हामीहरूले साथीहरूलाई सहयोगको लागि अपिल गरिसकेका छौँ र त्यही दिन हामीले विज्ञानको नजरमा वेद र बाइबल र सत्यार्थ प्रकाश दुईटा धार्मिक पुस्तक पनि वितरण गर्ने भएका छौँ।
यो कार्यक्रमहरू चाहिँ विशेष गरी दलित र जनजाति केन्द्रित भएको देखिन्छ। उहाँहरूलाई नै यो लक्षित गर्नुको मूल कारण के होला?
अब अहिले समाजमा चाहिँ एक खालको हल्ला पिटिएको छ कि दलित भनेका हिन्दू होइनन्, आदिवासी जनजाति हिन्दूभन्दा पृथक हुन् भन्ने खालको जुन म्यासेज समाजलाई दिइएको छ त्यो गलत चाहिँ समाजमा गलत म्यासेज गएको छ भनेर त्यसलाई खण्डन गर्नुपर्ने अवस्था आएको छ। उदाहरणको लागि अब भोलि माघी आउँदैछ, माघ 1 गते जो माघी पर्व मनाइन्छ त्यो भारतका हिन्दूले पनि मनाउँछन्, नेपालका हिन्दूले पनि मनाउँछन्, नेपालका थारूले, मगरहरूले, मधेसीहरूले, गुरुङले, नेवारले सबैले मनाउँछन्। भन्दाखेरि यो त सनातनीहरूको चाड हो माघ। त्यसै गरी अन्य पनि छन्, वैशाख पूर्णिमा छ, सबैले मनाउने गरेका छन्। यो खालका जब हामी चाडपर्व संस्कृतितिर हेर्छौँ, संस्कृति हाम्रो समान छ, तर बोल्दाखेरि अनि चाहिँ समाजमा चाहिँ सम्प्रेषण सन्देशहरू दिँदाखेरि चाहिँ हिन्दू फरक हो, हामी फरक हौँ भन्ने खालको चाहिँ म्यासेज जुन गइरहेको छ त्यसको विरोधमा जुन समुदायलाई, दलित र आदिवासीहरूलाई जुन भड्काउने काम गरिरहेको छ त्यो भड्काउलाई चिर्नको लागि हामी चाहिँ द्वन्द्व चाहिँ सिर्जना गर्नुको लागि होइन कि द्वन्द्व समाधान गर्नुको लागि पहल गर्नुपर्छ भनेर त्यो जाति, त्यो समूह जो हामीबाट टाढिँदै गइरहेको छ त्यसलाई वापिस ल्याउनुको लागि चाहिँ हामीले दलित र जनजातिहरूलाई फोकस गरेको।
हजुरहरूको अभियान सफल होस्, कार्यक्रम सफल होस्, यही शुभकामना छ।
धन्यवाद।